मन्त्रालय भागबण्डामा अन्तिम सहमतिका लागि गठबन्धन दलको बैठक आज पनि बस्दै सरकारको साझा न्यूनतम कार्यक्रमबारे समेत छलफल हुने। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारद्वारा वार्ता टोली गठन, कानूनी व्यवस्था गर्न बनेको विधेयकबारे मन्त्री परिषदमा छलफलको तयारी। चीनद्वारा विकासोन्मुख 22 राष्ट्रलाई पछिल्लो 13 वर्षमा 2 खर्ब 40 अर्ब डलर आर्थिक सहयोग। चीनले आर्थिक सहयोग गरेका मुलुकमा झन चुनौती थपिएको विश्व बैंकको भनाई। र प्रधानमन्त्री थ्री नेसन्स कपमा आज नेपाल र भुटान बीच प्रतिस्पर्धा हुँदै साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा राष्ट्रिय टोलीले आयोजक बंगलादेश विरुद्ध खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल गर्न सत्ता गठबन्धन दलको बैठक आज पनि बस्दैछ। मन्त्रीमण्डलले पूर्णता पाउने बारे पटक पटक भाका सार्दै आएका दलहरूले सहमतिका लागि आगामी बिहिबारसम्मको समय तोकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो छलफल भए पनि भागवण्डामा पूर्ण सहमति भइसकेको छैन। केन्द्रदेखि प्रदेशसम्म भागवण्डा मिलाउन लागेका दलहरूलाई सहमति गर्न भने सकस भइरहेको छ। यद्यपि शीर्ष नेताहरूको आज अपराह्न 4 बजे बस्ने बैठकले सहमति गर्ने बालुवाटार स्रोतले जनाएको छ। आजको बैठकमा सरकारको साझा न्यूनतम कार्यक्रमबारे पनि छलफल हुने नेताहरूले बताएका छन्। एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल एक्लैले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। सत्ता गठबन्धन बीच कसले कुन मन्त्रालय पाउने भन्ने अन्तिम भागबण्डा नभएको र दलभित्रै पनि कसलाई मन्त्री बनाउने भन्ने निष्कर्षमा दलहरू नपुग्दा मन्त्रीमण्डललाई पूर्णता दिन ढिलाइ भइरहेको छ। यसैबीच नेपाली कंग्रेसले भने उपसभापति पूर्णबहादुर खड्का नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरेको छ।
सरकारमा सहभागी हुने तयारी गरेको एकीकृत समाजवादीको सचिवालय बैठक केही बेरमा बस्दैछ। आलोकनगर स्थित पार्टी कार्यालयमा बस्ने बैठकमा सरकारमा सहभागिताको विषय एवं पार्टीबाट जाने मन्त्रीहरूको विषयमा टुङ्गो लगाइने नेताहरूले बताएका छन्। एकीकृत समाजवादीले गृहसहित कम्तीमा 3 मन्त्रालय दावी गरेपछि भागबण्डा मिलाउन गठबन्धन दलमा समस्या भएको छ। सचिवालयको आजको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा अहिलेसम्म छलफलको प्रगतिबारे ब्रिफिङ गर्नुहुने उपाध्यक्ष बेदुराम भूषालले जानकारी दिनुभयो।
सरकारले मिटर ब्याज पीड़ितहरूको समस्या समाधानका लागि वार्ता टोली गठन गरेको छ। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख समेत रहेकी सहसचिव रुद्रा देवी शर्माको संयोजकत्वमा सरकारले वार्ता टोली गठन गरेका हुन्। समितिमा गृह मन्त्रालयकै उपसचिव दिल कुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका जंगबहादुर डागी छन्। मिटर ब्याज पीड़ितहरूको समस्या समाधानका लागि सरकारले आवश्यक कानूनी व्यवस्था गर्ने विधेयकबारे मन्त्री परिषदमा छलफलका लागि लैजाने तयारी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बर्दिवासदेखि 11 दिनको पैदल यात्रापछि आइतबार बिहान काठमाडौँ आइपुगेका मिटर ब्याज पीड़ितहरूले हिजो दिनभर नाराबाजी गरेका थिए। गैराती खुला मञ्चमा बास बस्न चाहेका उनीहरूलाई महानगरपालिकाले रोक लगाएको थियो। मिटर ब्याज पीड़ितहरूले कष्टपूर्ण संघर्ष सहितको आन्दोलन थालेपछि सरकारले उनीहरूको समस्या समाधानका लागि पहल थालेको हो।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले आगामी साताबाट विद्यालय तह अन्तर्गत कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक वितरण सुरु गर्ने तयारी गरेको छ। शैक्षिक सत्र 2080 का लागि यही चैत मसान्तभित्र मुलुकका सबै स्थानमा पाठ्यपुस्तक पुग्ने गरी वितरण सुरु गर्न लागि केन्द्रले जनाएको छ। आगामी शैक्षिक सत्रका लागि आवश्यक 1.5 करोड पाठ्यपुस्तक छपाईको क्रम अन्तिम चरणमा पुगेको र यसै साता छापिसक्ने केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले बताउनुभयो। छाप्न बाँकी 15 लाख पाठ्यपुस्तक यही साताभित्र सक्ने लक्ष्य रहेको केन्द्रको भनाइ छ। गत मङ्सिरदेखि केन्द्रले पाठ्यपुस्तक छाप्न सुरु गरेको हो। कक्षा 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा भने निजी क्षेत्रलाई दिइएको छ। शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यार्थीले पुस्तक नपाउँदा विगतका वर्षमा सरकारको आलोचना हुँदै आएका छन्। यसपटक भने समयमै पुस्तक पुर्याउन हरसम्भव प्रयास गरिएको केन्द्रको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले सबैको चासो, नियमित अनुगमन लगायतका कारणले गर्दा यसपटक विद्यार्थीले समयमा नै पाठ्य पुस्तक पाउने सुनिश्चित भएको जानकारी दिनुभयो। नयाँ शैक्षिक सत्र वैशाखदेखि सुरु हुँदैछ।
धनकुटा नगरपालिका 7 हुलाक टोलमा रहेको जनविश्वास अफसेट प्रेसमा आज बिहान आगलागी भएको छ। बिहान करिब 6:30 बजे शुरू भएको आगलागीबाट छापाखानामा पूर्ण रूपमा क्षति पुगेको प्रहरीले जनाएको छ। धनकुटा नगरपालिकाको दमकल, प्रहरी, स्थानीयवासीको पहलमा आधा घण्टामा आगो नियन्त्रणमा आएको थियो। विद्युत सर्ट भएर आगलागी भएको जनाइएको छ। आगलागीबाट करिब 55 लाख बराबरको क्षति पुगेको प्रहरीको अनुमान छ। छापाखानाबाट जनविश्वास साप्ताहिक लगायत अन्य प्रकाशनका काम हुने गरेको संचालक सञ्जय सन्तोषी राईले बताउनुभयो। आगोले छापाखानाको सम्पूर्ण मेसिन र कम्प्युटर लगायतका सामग्री जलेर नष्ट भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले विकासोन्मुख 22वटा देशलाई पछिल्लो 13 वर्षमा 2 खर्ब 40 अर्ब अमेरिकी डलर आर्थिक सहयोग गरेको जनाएको छ। Belt and Road Initiatives BRI एवं ती राष्ट्रहरूले लिएको अन्तर्राष्ट्रिय ऋण तिर्नका लागि सो रकम सहयोग गरिएको चिनिया अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। सन् 2016 देखि 21 सम्ममा सबैभन्दा धेरै आर्थिक सहयोग गरिएको चीनको भनाइ छ। मध्यम आय भएका अर्जेन्टिना, मंगोलिया, पाकिस्तान जस्ता मुलुकलाई चीनले आर्थिक सहयोग गरेको विश्व बैंक, हार्वर्ड केनेडी स्कुल लगायतले गरेको अनुसन्धानमा समेत उल्लेख छ। विकासोन्मुख मुलुकको भौतिक संरचना निर्माणका लागि चीनले अर्बौं डलर सहयोग गरेको अध्ययनमा उल्लेख छ। चीनले आर्थिक सहयोग गरेका मुलुकहरूमा आर्थिक चुनौती थपिएको र बेजिङको खराब कर्जा झन बढेको विश्व बैंकले जनाएको छ। चीनले पछिल्लो पटक पाकिस्तानलाई 1 खर्ब 11 अर्ब डलर, इजिप्टलाई 15 अर्ब सहयोग गरेको छ। अन्य मुलुकलाई 1 अर्ब भन्दा कम रकमको ऋण सहयोग गरिएको छ। चीनले श्रीलङ्कालाई पनि सहयोगको प्रतिबद्धता जनाएको छ।
चन्द्रमामा भेटिएका सिसाका टुक्रामा पानीको कण भेटिएको वैज्ञानिकहरूले दावी गरेका छन्। चन्द्रमामा पानीको कण भेटिएसँगै भविष्यमा मानव क्रियाकलाप हुन सक्ने वैज्ञानिकहरूको भनाइ छ। सुक्खा उपग्रह भनिए पनि चन्द्रमामा पानीको सम्भावित भण्डारको खोजीलाई तीव्र पारिने वैज्ञानिकहरूले बताएका छन्। आकाश गंगामा हुने विस्फोटहरूबाट चन्द्रमामा खसेका उल्कापिण्डहरूबाट सिसा बनेको नेचर जियोसाइन्स जर्नलमा प्रकाशित अध्ययनलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। चीनको रोबोटिक मिसनले सन् 2020मा गरेको नमुना अध्ययनपछि सो प्रतिवेदन सार्वजनिक भएको हो। सौर्य क्रियाकलापबाट उत्पन्न भएका हाइड्रोजन र अक्सिजनका कारण चन्द्रमाको सतहका सिसामा पानीको कण जम्मा भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी प्रधानमन्त्री थ्री नेसन्स कपमा आज नेपाल र भुटान बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। भुटान विरुद्ध बराबरीले मात्र पनि नेपाल फाइनल पुग्न सक्छ। यसअघिको खेलमा नेपालले लाओसलाई 2-0 हराएको थियो। भुटानलाई भने फाइनल पुग्न जित्नै पर्ने दबाब छ। यसअघिको खेलमा भुटान लाओससँग 2-1 पराजित भएको थियो। हेड टु हेडमा नेपालले भुटान विरुद्ध खेलेका 12वटै खेल जितेको छ। सिंगल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताका शीर्ष दुई टोलीले उपाधिका लागि आगामी शुक्रबार प्रतिस्पर्धा गर्नेछन्।
साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको आफ्नो अन्तिम खेलमा नेपालले आज आयोजक बंगलादेश विरुद्ध प्रतिस्पर्धा गर्दैछ। ढाका स्थित मोस्तफा कमल स्टेडियममा हुने खेल नेपाली समय अनुसार दिउँसो 3 बजे शुरू हुनेछ। नेपाल घरेलु टोलीलाई हराएर प्रतियोगिताको सुखद अन्त्य गर्न चाहन्छ। यस अघिका खेलमा भारत र रसियासँग पराजित नेपालले भुटानलाई हराएको थियो। नेपाल 3 अङ्कसहित चौथो स्थानमा छ। बंगलादेश 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। प्रतियोगिताको अन्तिम खेलमा आजै रसिया र भारतबीच प्रतिस्पर्धा हुनेछ। रसिया 9 अङ्क जोडेर शीर्ष स्थानमा छ भने भारत 6 अङ्क जोडेर तेस्रो स्थानमा छ। राउन्ड रोबिनका आधारमा सञ्चालित प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ।
र ललितपुर मेयर्स महिला T20 championship प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबले ललितपुर मेयर्स 11लाई 111 रनको लक्ष्य दिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको एपीएफले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 110 रन बनायो। एपीएफका लागि राजमती ऐरीले सर्वाधिक 44 रन जोडिन्। कप्तान सीना राणा मगरले 19 तथा बिनु बुढाले 12 रन जोडिन्। ललितपुरकी सीमाना केसी र सृष्टि जीसीले समान 2 तथा सोनी पाखिन र मनिषा उपाध्यायले 1-1 विकेट लिन्। ललितपुर अहिले जवाफी ब्याटिङमा छ। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। मन्त्रालय भागबण्डामा अन्तिम सहमतिका लागि गठबन्धन दलको बैठक आज पनि बस्दै सरकारको साझा न्यूनतम कार्यक्रमबारे समेत छलफल हुने। मिटर ब्याजी पीडितहरूको समस्या समाधानका लागि सरकारद्वारा वार्ता टोली गठन, कानूनी व्यवस्था गर्न बनेको विधेयकबारे मन्त्री परिषदमा छलफलको तयारी।
चीनद्वारा विकासोन्मुख 22 राष्ट्रलाई पछिल्लो 13 वर्षमा 2 खर्ब 40 अर्ब डलर आर्थिक सहयोग। चीनले आर्थिक सहयोग गरेका मुलुकमा झन चुनौती थपिएको विश्व बैंकको भनाई। र प्रधानमन्त्री थ्री नेसन्स कपमा आज नेपाल र भुटानबीच प्रतिस्पर्धा हुँदै। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा राष्ट्रिय टोलीले आयोजक बङ्गलादेश विरुद्ध खेल्दै। हवस् त यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।